हामी सहज र सरल ढङ्गमा लिनुपर्ने हुन्छ। नेतृत्व गर्ने इच्छा चाहना जो साथीहरूको छ उहाँहरूले अवश्य पनि अध्यक्षकै नेतृत्व नभए पनि बाहिर बसेर पनि धेरै भूमिका निर्वाह गरिरहनु भएको छ र अहिले गए बाहिर 3-4 जना साथीहरू देखिनु भएको छ। उहाँहरू सबै व्यवसाय सङ्घमा एकदमै चाहिने र व्यवसाय सङ्घमा काम गर्न आवश्यक साथीहरू देख्नुभएको हुँदा उहाँहरूको एउटा एकता, उहाँहरूको बिचबाट एउटा सहमति कायम होस् र कोही साथीहरू पनि सबैले जित्ने प्रणाली भनेको सर्वसम्मति हो, तथापि निर्वाचित हुँदा पनि आखिर त्यसपछि सबैले विजय नै हासिल गर्नुहुन्छ, तैपनि पहिलो चरणमा सर्वसम्मतिको प्रयास गर्नुहुनेछ र यहाँहरूको सर्वसम्मत नेतृत्व चयन गर्नको लागि विशेष गरेर संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षसम्मको प्रमुख भूमिका रहनेछ र उहाँहरूको भूमिकाका साथसाथै जो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरू आफू नेतृत्व गर्न चाहिरहनु भएको छैन, उहाँहरूको अझ बढी महत्त्वपूर्ण भूमिका रहनेछ। र यहाँ वास्तवमै भन्ने हो भने गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सचिवदेखि युरोप सहसंयोजकदेखि यहाँ सबै साथीहरू व्यवसायी नै हुनुहुन्छ र यसले के कुराको चाहिँ सन्देश चाहिँ जान सक्नुपर्दछ भने गैर आवासीय नेपाली सङ्घको केन्द्रीय नेतृत्वसम्मको नेतृत्व यहाँ हामी हेरौँ, रजन दिदी यहाँ केन्द्रीय उपसंयोजक हुनुहुन्छ महिलाको, अर्जुनजी यहाँ चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ, प्रेमजी युरोपको सहसंयोजक हुनुहुन्छ भने अनि बेल्जियमको एउटा व्यवसायी सङ्घमा पनि हामी सर्वसम्मत नेतृत्व चयन गर्न सकेनौँ भने यसले आगामी दिनमा अरू हामीहरूलाई चाहिँ थप विभाजित गर्नेतिर लान सक्छ। तसर्थ उहाँहरूले आफ्नो एउटा गरिमामय जिम्मेवारी, गरिमामय भूमिका अवश्य पनि खेल्नुहुनेछ र यसलाई सम्पूर्ण व्यवसायी साथीहरूले पनि अवश्य मनन गर्नुहुनेछ भन्दै पुनः एकपटक जुन व्यवसायी सङ्घका बिचमा केही कुराहरू व्यवसाय सङ्घका जिम्मेवारीका विषयमा मैले यहाँ भन्नुपर्ने हुन्छ। हामी विगतमा जुन आसन्त ट्रेड फेयर हामीहरूले गरेका थियौँ त्यो बेलामा व्यवसाय सङ्घलाई हामीहरूले आर्थिक संयोजनको एउटा आर्थिक जिम्मेवारी पनि हामी त्यो समितिको म सदस्यको नाताले, अहिले म एनआरएन बेल्जियमको अध्यक्षभन्दा तत्कालीन सदस्यको नाताले पनि हामीहरूले एउटा आर्थिक पारदर्शिताको निर्णय नम्बर 3 मा एमबिसीमा गरेका थियौँ, जतिखेर माइनट युवराज गुरुङले लेख्नु भएको थियो जस्तो मलाई लाग्छ। तसर्थ व्यवसाय सङ्घको आजको बन्द सत्रले एउटा त्यो बेलाको कुरालाई पनि पारदर्शी रूपमा अगाडि बढाइदियोस् र कसैलाई पनि लान्छना लगाउने र कसैको बारेमा पनि व्यक्तिगत रूपमा चाहिँ आलोचना गर्नुभन्दा त्यसलाई एउटा पारदर्शी रूपमा सामाजिक रूपमा मान्छेले त्यो कुरालाई बाहिर ल्याइदिएर एउटा सबैले चाहिँ एउटा आफ्नो सम्मान र कार्यक्रमहरूको चाहिँ औचित्य र कार्यक्रमका उपलब्धिहरूलाई र मान्छेहरूले गरेका सामाजिक त्याग र सामाजिक सद्भावलाई अगाडि बढाउनलाई प्रेरणा दिनको लागि यो अधिवेशन ठोस हुनेछ, किनकि व्यवसाय सङ्घ त्योसँग प्रत्यक्ष संलग्न रहेको हुँदा त्यो कुरालाई पनि बन्द सत्रले अगाडि बढाओस्। म व्यवसायी नभएको हुँदा म बन्द सत्रमा अवश्य रहने छैन, तसर्थ मैले यो कुरा यहाँहरूको अगाडि यो खुल्ला सत्रमा, उद्घाटन सत्रमा मैले जाहेर गरेको छु। यति भन्दै यहाँहरूको यस पाँचौँ अधिवेशन भव्य रूपमा सफलताको कामना गर्दै यो अधिवेशनबाट नयाँ बन्ने कार्य समितिसँग पनि पुराना कार्य समितिहरूसँग जस्तै सदैव नेपाली समाजको लागि, नेपालको समृद्धि र आर्थिक उन्नतिको लागि गैर आवासीय नेपाली सङ्घ बेल्जियमको सहकार्य मित्र सङ्गठनको रूपमा रहनेछ भन्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, जय हिन्द।